राख्ने कुरा हो, तर बहसलाई हामीले बढीभन्दा बढी प्रवर्धन गर्नुपर्छ, डिस्कोर्सलाई बढीभन्दा बढी अगाडि बढाउनुपर्छ। डेमोक्रेसीमा दलहरूको अहिले जसरी निर्वाचनको एउटा प्रक्रिया अगाडि बढिरहेको छ, प्रक्रिया अगाडि बढ्दाखेरि हामीले एजेन्डाहरूमाथिको बहसलाई, नागरिकका सरोकारका विषयहरूलाई बढीभन्दा बढी हामीले दिनुपर्ने हुन्छ। त्यो दिने सन्दर्भमा हाम्रो एउटै कुरा हो, त्यसमा चाहिँ हामीले न्युट्रालिटी एउटा मेन्टेन गर्ने, ब्यालेन्सलाई मेन्टेन गर्नुपर्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। हामीले बहसलाई रोकेर तटस्थता निर्वाह गर्ने होइन, बहसलाई बढीभन्दा बढी स्थान दिएर त्यो तटस्थताका बिचमा, हाम्रो अनुशासनका बिचमा, हाम्रो आचार संहिताका बिचमा चाहिँ रहेर, त्यसको घेराभित्र रहेर तर बहसलाई बढीभन्दा बढी प्रवर्धन गरेर अगाडि बढाउनु पर्ने हुन्छ। त्यो गर्नको निम्ति सबै सचेत हुनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। अघि निर्वाचन आचार संहिताका केही पक्षहरूमा आइ पनि सकेको छ कुराहरू, प्रमुख निर्वाचन आयुक्तज्यूले, निर्वाचन आयोगका सचिवज्यूले र हाम्रो सञ्चार सचिवज्यूले केही कुराहरू व्यक्त गरिसक्नु भएको छ। अरू कुराहरू हामी फेरि यसपछिका सेसनहरूमा आज र भोलि पनि हामी प्रस्तुत गर्नेछौँ। हामी हाम्रा इस्युहरूमा पनि छलफल गर्नेछौँ। आचार संहिताले त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुराहरूमा छलफल गर्छौँ। यसमा म एउटै यो सन्दर्भमा म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले आफूलाई पनि रिभ्यू गर्नुपर्नेछ। हरेकले अरूका प्रति औँला ठडाउँदाखेरि आफूप्रति पनि हेर्नुपर्नेछ। हामीले आफ्नो तटस्थतालाई कतिको कायम गर्न सकेका छौँ। हामीले हाम्रो कुनै आबद्धता छ भने त्यो आबद्धतालाई थाँती राखेर, आबद्धतालाई बाहिरै राखेर न्युज रुमलाई कतिको फ्री एन्ड फेयर बनाउन सकेका छौँ, नागरिकलाई कतिको ढुक्कका साथ निर्वाचनको वातावरणमा समाहित हुनको निम्ति अवसर दिन सकेका छौँ। आफै काहीँ न काहीँबाट हामी चाहिँ सहभागिताको कुनै पनि सङ्केत, चाहे समाचारमा होस्, चाहे कार्यक्रममा होस्, चाहे आफूले ह्यान्डल गरेका सोसियल मिडियाहरू मार्फत होस्, अथवा तपाईँको कुनै पनि सोसियल साइटहरूमा हामी एउटा उम्मेदवारसँग टाँसिएर फोटो खिच्ने अनि उसलाई विजयको शुभकामना दिने अनि त्यसपछि म चाहिँ तटस्थ छु भन्ने गऱ्यो भने त्यो कायम हुँदैन। यसले गर्दाखेरि हामीले हाम्रो तटस्थता हाम्रो यो अवधिभर फागुन 21 को अवधिभर कम्तीमा तपाईँले चाहिँ न्युट्रालिटीलाई मेन्टेन गर्नै पर्ने हुन्छ। त्यो चाहिँ म्यान्डेटरी हो, यो चाहिँ आग्रह मात्रै होइन, म्यान्डेटरी हो। निर्वाचन आयोगको अघि दफा पनि ऐनको आइसकेको छ, आचार संहिताका दफाहरू पनि आइसकेका छन् र हामी हाम्रो आचार संहिता अघि पनि सोमोटो जारी गर्ने राम्रो हुन्छ भनेर जुन सचिवले दिनुभएको छ सुझाव, हामी यो 2 दिनको कार्यक्रमपछि त्यो जारी पनि गर्छौँ। त्यसमा हामीले चाहिँ के गर्नुहुन्छ, के गर्नु हुँदैन अथवा के पालना गर्नुपर्छ, उसको दायित्व के हुन्छ भन्ने कुराहरूलाई पनि हामी दिन्छौँ र यसमा पालनामा चाहिँ एकदमै स्ट्रिक्टली बस्नुपर्छ, यो म्यान्डेटरी हुन्छ। अब अर्को कुरा चाहिँ म भन्न चाहन्छु कि हामी आचार संहिताको विषयलाई, निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्नुको निम्ति आफ्नो मात्रै होइन कि यो निर्वाचन आचार संहिताको अनुगमन समेत गर्नुपर्ने दायित्वमा छौँ। मिडियाले चाहिँ नियमनको अनुगमनको एउटा दायित्व पनि पालना गर्नुपर्ने हुन्छ। त्यो गर्नको निम्ति पनि अरूले आचार संहितालाई उल्लङ्घन गर्ने, यस्तो बेलामा त अत्यन्तै बढी त्यो उल्लङ्घन गर्ने खतराहरू रहिरहन्छन्, मतदाताहरूलाई गलत किसिमले प्रभावित गर्ने प्रक्रियाहरू पनि यस बेलामा रहन्छन्, हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। हाम्रो मिडियाकै कुरा गर्दाखेरि नेपालमा जति बेला अब 7 सालभन्दा अगाडिको एउटा निर्वाचन जुन भयो, त्यो बाहेकका त्यसपछिका निर्वाचनहरूमा त्यो बेलाको निर्वाचनलाई त अब आफ्नो किसिमबाट विश्लेषण गर्न सकिएला, वैधानिक कानुन 2004 अन्तर्गत म्युनिसिपालिटीको एउटा निर्वाचनको प्रक्रियालाई त्योभन्दा पछिका हरेक निर्वाचनमा सहभागी भएको, साक्षी भएका मिडिया हामी रेडियो नेपाल र नेपाल टेलिभिजन छौँ। यसले गर्दाखेरि प्रत्येक निर्वाचनका आफ्ना खालका विशेषताहरू, आफ्ना खालका त्यसका चाहिँ कमी कमजोरीहरू पनि हामीले देखेका छौँ र त्यसका स्ट्रेन्थहरू पनि देखेका छौँ। कतिपय निर्वाचनको कारणले मुलुकमा उत्पन्न भएका वित्यासका स्थितिहरू विभिन्न खालका, हामी राष्ट्रिय मात्रै नभनौँ अन्तर्राष्ट्रिय तहबाट पनि हेर्दाखेरि निर्वाचनले कहिले देशलाई जोड्ने र देशलाई कहिलेकाहीँ अन्य किसिमका प्रभाव पार्ने कुराहरू पनि देखेका छौँ। त्यो कारणले गर्दाखेरि देशलाई जोड्ने, परिवर्तनलाई आत्मसात गर्न सक्ने र डेमोक्रेसीलाई सबभन्दा यसको फन्डामेन्टल चिजहरूलाई चाहिँ प्रवर्धन गर्न सक्ने गरी निर्वाचन आचार संहिताको चाहिँ दायराभित्र रहेर यो प्रक्रियामा हामी सहभागी बनौँ र बन्न लगाउँ। यो निर्वाचन आचार संहिताको अभिमुखीकरण भनेको चाहिँ हाम्रो अभिमुखीकरण त निर्वाचन आचार संहिताभित्रको मात्रै कुरा होइन कि यसले प्रभाव पार्ने सबै पक्षहरूको बारेमा हामी अन्तर्क्रियात्मक हिसाबमा छलफल पनि गरौँ र आचार संहितालाई पूर्ण रूपमा पालना गर्दै र अरूलाई पनि गराउँदै अगाडि बढ्न सकौँ। यहाँहरू सहभागी सबैलाई म धन्यवाद भन्न चाहन्छु र विशेष गरी हाम्रा प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू, प्रमुख निर्वाचन आयुक्तज्यू, सचिवज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू र सबै साथीहरूलाई म यहाँ उपस्थितिको लागि र यो सक्रिय सहभागिताको लागि चाहिँ हामीसँग रहिरहनको लागि फेरि अनुरोध पनि गर्दै र प्रमुख अतिथि र अतिथिज्यूहरूलाई उहाँहरूप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमको उद्घाटनको औपचारिक समारोह यहाँ सकिएको अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्षज्यूलाई। व्यक्तिगत र व्यावसायिक आचार संहिताका साथै निर्वाचन आचार संहिताको पूर्ण पालनाका साथ हामीले हाम्रा निर्वाचन सम्बन्धी विषयवस्तुका बहसलाई अझ व्यापक बनाउनका लागि उहाँले जुन सुझाव दिनुभएको छ त्यो सुझावलाई ग्रहण गर्दै हामी अगाडि बढ्नेछौँ र हाम्रा बाँकी सेसनहरूमा पनि गहिरो छलफल हुने नै छ। यसपछि म यहाँलाई के जानकारी दिन चाहन्छु भने हाम्रो यो औपचारिक उद्घाटन सत्रपछि हाम्रो अभिमुखीकरण सत्रको कार्यक्रम सुरु हुनेछ। अभिमुखीकरण कार्यक्रम सत्रमा निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीज्यूले निर्वाचन आचार संहिता सम्बन्धी अन्तर्क्रिया उहाँबाट हुनेछ भने इलेक्सन एन्ड न्युज इस्युजमा सञ्चालक समिति सदस्य डाक्टर भूमि चापागाईजीले प्रस्तुतिकरण दिनुहुनेछ र त्यसमा सञ्चालक समिति सदस्य अनिता गुरुङज्यूले आफ्नो फिडब्याक प्रस्तुत गर्नुहुनेछ। त्यसका अतिरिक्त हाम्रा न्युज रुमका साथीहरू प्रमोद दाहाल उपनिर्देशक रेडियो नेपाल, डाक्टर राजेन्द्र राज तिमिल्सिना प्रमुख समाचार सम्पादक एनटिभी न्युज, गजुरधन राई प्रमुख समाचार सम्पादक एनटिभी न्युज, त्यसै गरी बसन्त रूपाखेती इटहरी च्यानल प्रमुख, निराजन खनाल कोहलपुर च्यानल प्रमुख र देवेन्द्र सुवेदी कन्टेन्ट कोअर्डिनेटर एनटिभी वर्ल्डबाट निर्वाचन आचार संहिता सम्बन्धी अन्तर्क्रियामा आफ्ना सुझाव र भनाइहरू राख्नुहुनेछ भने अन्त्यमा रेडियो नेपाल समाचार महाशाखा प्रमुख निर्देशक पवन प्याकुरेलज्यूले यसलाई ऱ्यापअप गर्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी दिँदै म तपाईँ भर्चुअली जो जोडिनु भएको छ तपाईँहरू हामीसँग जोडिरहनुहोस् यो अनुरोध गर्दछु र अहिलेका लागि हामीलाई हेरिरहनुभएका हाम्रा सम्पूर्ण दर्शकहरू र यहाँ उपस्थित तपाईँहरूसँग यो निर्वाचन आचार संहिता अभिमुखीकरण कार्यक्रमको उद्घाटन सत्र यही सम्पन्न भएको घोषणा गर्दै प्रत्यक्ष प्रसारणमा जोडिनुभएका हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु र प्रत्यक्ष प्रसारणको कार्यक्रम यही सम्पन्न हुन्छ। धन्यवाद, नमस्कार।